नमस्कार, एनआईटीभी मिडियाद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको भिजन समाचारमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। समाचार सुरु गर्नु अघि प्रमुख समाचार शीर्षक। अब बाबुआमा नहेर्ने छोराछोरी कारवाहीको भागी। भारतका पूर्व प्रधानमन्त्री वाजपेयीको निधन, प्रधानमन्त्री ओलीबाट समवेदना। सरकारको सुरुवाती काम नै राम्रो नभएको पौडेलको आरोप। चुनावका बेला राहतको प्याकेज, सरकार बनेपछि करको भारी। पुनर्निर्माण ठोस कार्ययोजनाका साथ अघि बढ्ने। निर्दयी आमा जसले दुई सन्तानलाई चर्पीमा डुबाएर मारे। र अन्तर्राष्ट्रिय सन्दर्भमा जापानी प्रधानमन्त्री आबे तेस्रो पटक नेतृत्व लिन इच्छुक। अनि धर्मको आडमा के मात्रै गर्दैनन् अमेरिकी पादरीहरू। प्रमुख समाचार शीर्षकपछि अब समाचार विस्तारमा। आजबाट अर्थात् 2075 साल भदौ 1 गतेबाट झन्डै 55 वर्षसम्म निरन्तर रहेको मुलुकी ऐन सहित 13वटा कानुन खारेज भएका छन्। तिनलाई मुलुकी अपराध संहिता ऐन, देवयानी संहिता ऐन सहितका 5वटा ऐनले प्रतिस्थापन गरे। राजा महेन्द्रले 2020 सालमा लागू गरेको नयाँ मुलुकी ऐन 55 वर्षपछि विस्थापित भएर नयाँ रूपमा लागू भएको छ। गत असोजमा प्रतिनिधि सभाले पारित गरेको ऐन आजदेखि लागू भएको हो। नयाँ ऐनले केही नयाँ कानुनी व्यवस्थाहरू बनाएको छ, जसमा बालबालिका र वृद्ध वृद्धाहरूलाई हित गर्ने विषयहरू समेटिएका छन्। पछिल्लो समय नेपाली समाज एकल र व्यक्तिवादी बन्दै गएपछि आफ्नो सम्पूर्ण जीवन छोराछोरीलाई समर्पित गर्ने बाबुआमाहरू सडक पेटी र वृद्धाश्रमको शरण लिन बाध्य हुनुपर्ने अवस्थालाई निरुत्साहित गर्न सरकारले कानुन बनाएको छ। अब यसलाई कडाइका साथ निरुत्साहित गर्न कानुन बनेको छ। कानुनमा बाबुआमाको छोराछोरी र छोराछोरीको बाबुआमाप्रतिको जिम्मेवारी समेतलाई व्यवस्था गरिएको छ। यसैगरी राष्ट्रिय हित प्रतिकूलका कसुर, राष्ट्रिय झण्डा, राष्ट्रिय गान, राष्ट्रिय निशाना छापको अपमान र दुरुपयोग, राष्ट्रिय विभूतिको अपमानदेखि छिमेकीले गर्नुपर्ने व्यवहार समेतलाई कानुनमा समेटिएको छ। मुलुकी ऐनलाई विस्थापित गर्न बनेको मुलुकी अपराध संहिता र मुलुकी देवयानी संहिता ऐन लगायतका कानुनले कतिपय नयाँ अपराधको पहिचान गरेको छ भने विगतमा कानुनको दायरामा नरहेका कतिपयलाई अपराधमा समावेश गरेर सजाय र जरिवानालाई वैज्ञानिक बनाइएको दावी पनि गरिएको छ। ऐनमा लापरवाहीपूर्ण उपचारका कारण बिरामीको मृत्यु भएको भएमा चिकित्सकहरूलाई जेल सजायको प्रावधान राखिएको छ। यसबाट उनीहरूले आन्दोलित समेत बनिरहेका छन्। मुलुकमा पछिल्लो समय चिकित्सकको लापरवाहीले बिरामीको मृत्यु भएको भन्दै अस्पताल तोडफोड र क्षतिपूर्ति भराउने चलन बढिरहेको छ। दण्डहीनता र अपराध कर्म बढ्दै गएको पछिल्लो समयमा यसमा कमी ल्याउन सजायको अवधि बढाइएको छ। परिवर्तित कानुनमा सर्वस्वसहित जन्मकैदलाई हटाएर बाँचुन्जेलसम्म कैदको व्यवस्था गरिएको र जन्मकैदको अवधिलाई बढाएर 25 वर्ष पुर्याइएको छ। त्यस्तै कानुनले क्रूर यातना दिई वा निर्ममतापूर्वक ज्यान मारेको, वायुयान अपहरण गरी वा वायुयान विस्फोट गरी ज्यान मारेको, अपहरण गरी वा बन्धक बनाई मारेको, पेय वा खाद्य पदार्थमा विष हाली ज्यान मारेको, जाति हत्या गर्ने उद्देश्यले कसुर गरेको वा जबरजस्ती करणी गरी ज्यान मारेकालाई बाँचुन्जेल कैदमा बस्नुपर्ने व्यवस्था गरिएको छ। परिवर्तित कानुनमा बालिग हुने उमेर र विवाहको उमेर समेत बढाइएको छ। अब 18 वर्ष पुगेपछि मात्रै बालिग हुने भइयो। अहिले 16 वर्षको सट्टा 18 वर्ष गरिएको छ। 20 वर्षभन्दा तल बिहे गर्दा बालविवाह मानिनेछ। भारतका पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीको बिहिबार साँझ निधन भएको छ। उहाँ 93 वर्षको हुनुहुन्थ्यो। अल भारतीय आयुर्विज्ञान संस्थानमा उहाँको लाइफ सपोर्ट सिस्टममा राखेर विशेष उपचार भइरहेको थियो, तर उपचारले काम गरेन। पूर्व प्रधानमन्त्री वाजपेयीको निधनपछि प्रधानमन्त्री केपी शर्मा ओलीले भारतका प्रधानमन्त्री नरेन्द्र मोदी समक्ष एक समवेदना प्रकट गर्दै उहाँको असामयिक निधन भएकामा दुःख व्यक्त गर्नुभएको छ। नेपाल सरकार र नेपाली जनताका तर्फबाट भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई बिहिबार एक सन्देश पठाउँदै प्रधानमन्त्री ओलीले स्वर्गीय वाजपेयी निष्ठावान, दूरदृष्टियुक्त र देशप्रति समर्पित राजनेता हुनुहुन्थ्यो भन्नुभएको छ। सन्देशमा प्रधानमन्त्री ओलीले स्वर्गीय वाजपेयीले भारतका जनताको निस्वार्थ भावले गर्नुभएको उदाहरणीय सेवा र दूरदर्शिताको साथै स्मरण सन्देशमा प्रधानमन्त्री ओलीले स्वर्गीय वाजपेयीले भारतका जनताको निस्वार्थ भावले गर्नुभएको उदाहरणीय सेवा र दूरदर्शिताको सधैँ स्मरण भइरहने उल्लेख गर्दै पूर्व प्रधानमन्त्री वाजपेयीको निधनले भारत र विश्वले नै एक उच्च राजनीतिक व्यक्तित्वलाई गुमाएको उल्लेख गर्नुभएको छ।
उहाँले नेपालको शुभचिन्तक र वास्तविक मित्र पनि वाजपेयी हुनुभएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले नेपाल भारत सम्बन्धलाई सुदृढ तुल्याउन स्वर्गीय वाजपेयीले गर्नुभएको योगदानको पनि स्मरण गर्नुभएको छ। स्वर्गीय वाजपेयीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै प्रधानमन्त्री ओलीले शोकाकुल परिवारजनमा सहानुभूति एवं संवेदना प्रकट गर्नुभएको छ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले दुई तिहाईको सरकार र दुई तिहाईको शक्ति हुँदाहुँदै पनि अल्मलिरहेको बताउँदै सरकारको सुरुवाती काम नै राम्रो नभएको दावी गर्नुभएको छ। काङ्ग्रेस केन्द्रीय नीति तथा प्रशिक्षण प्रतिष्ठानले बिहिबार आयोजना गरेको समसामयिक अर्थ राजनीतिको समीक्षा कार्यक्रममा नेता पौडेलले सो टिप्पणी गर्नुभएको हो। त्यसक्रममा उहाँले आगामी निर्वाचनमा कम्युनिस्ट कमजोर भएमा हामीले जित्छौँ भन्ने भ्रममा नपरी काङ्ग्रेस सङ्गठन निर्माणमा लाग्नुपर्ने बेला आएको पनि बताउनुभयो। कार्यक्रममा काङ्ग्रेस नेता डाक्टर रामशरण महतले कुल गार्हस्थ उत्पादनको 36% कर उठाउने मुलुकका रूपमा रहेको नेपाल विश्वकै बढी कर लगाउने मुलुकको रूपमा रहेको र हुन पुगेको भन्दै उच्च कर प्रणालीले स्वदेशी र विदेशी लगानी आकर्षण गर्न नसकिने बताउनुभयो। उहाँको तर्क थियो, नेपालमा करको दर बढेको समाचार आएपछि स्वदेशी तथा विदेशी लगानीका लागि को आकर्षित हुन्छन्? सरकारको गलत अर्थनीतिका कारण सेयर बजारमा समेत गिरावट आएको छ। काङ्ग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महत, काङ्ग्रेस सचेतक पुष्पा भूषाल, सांसद डाक्टर नारायण खड्का, अमरेश कुमार सिंह, दिव्यमणि राज भण्डारी र भरत कुमार शाहले युवा मतदातालाई आकर्षित गरी काङ्ग्रेसको पक्षमा जनमत निर्माण गर्न पार्टीले विभिन्न किसिमका कार्यक्रम सञ्चालन गर्नुपर्ने सुझाव त्यस अवसरमा दिए। स्थानीय तहको निर्वाचनका बेला उम्मेद्वारहरूले जनतालाई राहत नै राहत दिने आकर्षक नारा बोकेर मतदाताको घर दैलो पुगे। जब निर्वाचन सकियो र सरकार बन्यो तब राहतको साटो करको भारी बोकाइयो। एक त तह पछिको करका कारण व्यवसाय आक्रोशित बनेका थिए भने थेग्नै नसक्ने गरी स्थानीय निकायले कर बढाएपछि जनता पनि आन्दोलित बनेका छन्। मुलुक पुनर्संरचनामा गएपछि जनताले सुविस्ता पाउँछन्, सिंहदरबार गाउँमै पुग्छ र विकास निर्माणले गति लिन्छ भनियो। जनताले पत्याए, परिवर्तनलाई साथ दिए, तर अब अति न्यून आय भएकाले पनि मोटो रकम कर तिर्नुपर्ने बाध्यता सिर्जना भएको छ। अहिले यही परिवर्तन जनताको लागि घाँडो त हुने होइन भन्ने आशंका र चिन्ता बढ्दै गएको छ। स्थानीय निकायले संविधानले दिएको अधिकार भन्दै जथाभावी र अत्यधिक कर लगाउन थालेपछि जनता आजित छन्। यसले कतै व्यवस्था नै उल्टाउने त होइन भन्ने चिन्ता पनि व्यक्त भइरहेको छ। करले देशभर सिर्जना गरेको बवण्डरले पुँजीवालदेखि सामान्य मजदुरसम्म आजित छन्। हुँदाहुँदा खोलामा माछा मार्दा, खोलो तर्दा र साइकल चलाउँदा समेत कर तिर्नुपर्ने भएको छ। एउटा बाख्रा बेचेको पनि 200 रुपियाँ कर उठाइन्छ। मुलुकको राजधानी रहेको काठमाडौँ अहिलेको अवस्था हेर्दा कर किन तिर्ने भन्ने प्रश्न उठिरहे पनि महानगरपालिकाले पनि कर बढाएको छ। काठमाडौँ महानगरपालिकाले जीवितै रहेको प्रमाणित गर्न समेत कर चाहिने व्यवस्था गरेको छ। अर्थात् जीवित रहेको प्रमाणितको सिफारिस लिन पनि शुल्क तिर्नुपर्ने भएको छ। सो शुल्क महानगरले 500 रुपियाँ तोकेको छ। त्यस्तै अङ्गीकृत नागरिकता सिफारिसका लागि 10,000 रुपियाँ तोकेको छ। वैवाहिक अङ्गीकृत नागरिकता सिफारिसका लागि 2,500 लिने व्यवस्था छ। यो नाता प्रमाणित सिफारिसका लागि नेपालीमा 100 र अङ्ग्रेजीमा 500 निर्धारण गरिएको छ। महानगरमा अवैवाहिक प्रमाणित गर्न समेत कर लाग्ने भएको छ। त्यस्तो प्रमाणका लागि 500 कर तोकिएको छ। त्यस्तै ठेला रिक्सा दर्ता, नामसारी र ठाउँसारीका लागि 500 रुपियाँ कर तोकिएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका नवनियुक्त प्रमुख कार्यकारी अधिकृत सीईओ सुशील गेवालीले पुनर्निर्माणको ठोस कार्ययोजना बनाएर पूर्व निर्धारित समयमै पुनर्निर्माणको काम सम्पन्न गर्ने बताउनु भएको छ। बिहिबार पद बहालीपछि आयोजित स्वागत कार्यक्रममा प्रमुख कार्यकारी अधिकृत गेवालीले विगतका कामको समीक्षा गरी नयाँ कार्ययोजनाका साथ अघि बढ्ने बताउनु भएको हो। सुरुको चरणमा पुनर्निर्माणको जग बसाल्ने काम आफू र कर्मचारीहरू अहोरात्र खटेर बनाएको स्मरण गर्दै उहाँले भन्नुभयो, विगतका अनुभव र पाठका आधारमा पुनर्निर्माणमा देखा परेका समस्याहरूलाई समाधान गर्दै सबैसँग सहकार्य गरी अघि बढ्नेछौँ। उहाँले स्थानीय तह मार्फत जनतालाई व्यापक परिचालन गरी आगामी वर्षलाई पुनर्निर्माणको अनुभूत वर्ष बनाउने पनि दावी गर्नुभयो। कार्यकारी अधिकृत गेवालीलाई प्राधिकरणमा स्वागत गर्दै प्राधिकरणका सचिव अर्जुन बहादुर कार्कीले आगामी वर्षभित्र निजी आवास पुनर्निर्माणको कामलाई सम्पन्न गर्ने गरी योजना काम गर्नुपर्नेमा जोड दिनुभयो। 2075 श्रावण 29 गते मन्त्री परिषदको बैठकले गेवालीलाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको प्रमुख कार्यकारी अधिकृतमा नियुक्ति गर्ने निर्णय गरेको थियो। गेवाली तत्कालीन केपी शर्मा ओली सरकारको पालामा सीईओ बन्नुभएको थियो भने ओली सरकार ढलेपछि काङ्ग्रेस र तत्कालीन नेकपा माओवादी केन्द्र बीचको गठबन्धन सरकारले उहाँलाई हटाएको थियो। भिजन समाचारमा एकैछिनको व्यापारिक विश्राम।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्, एचडीएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्, हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन समाचारमा। अब समाचारमा जलवायु परिवर्तनबाट भएको क्षतिको क्षतिपूर्ति माग्ने यो एउटा खबर। वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले विश्वव्यापी जलवायु परिवर्तनको असरबाट अति प्रभावित मुलुकका नाताले नेपालले त्यसको क्षतिपूर्ति दावी गर्ने बताउनु भएको छ। बिहिबार सिंहदरबार स्थित मन्त्रालयमा मन्त्री बस्नेतसँग नेपालका लागि संयुक्त अधिराज्य बेलायतका राजदूत रिचर्ड मोरिसले गर्नुभएको शिष्टाचार भेटमा उहाँले जलवायु परिवर्तनमा नेपालको कुल योगदान 0.027% मात्र भए पनि प्रभावित मुलुकको अग्रपन्थीमा नाम आउनु विडम्बनापूर्ण हो भन्दै क्षतिपूर्तिको दावी गर्ने बताउनु भएको हो। सो अवसरमा मन्त्री बस्नेतले जलवायु परिवर्तनका कारण हरेक वर्ष नेपालका हिमालयमा हिउँको तह पातलिँदै जानुका साथै वर्षायाममा पहाडमा पहिरा र तराईमा बाढीको प्रकोप बढ्दै गएको उल्लेख गर्नुभयो। नेपालले अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गराउने बताउँदै मन्त्री बस्नेतले त्यस अवसरमा जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि नेपालले बृहत्तर वृक्षारोपण तथा वातावरण संरक्षणको दीर्घकालीन योजना निर्माण गरेर काम थालेको जानकारी गराउनु भएको थियो। सो अवसरमा राजदूत मोरिसले नेपालले वन्यजन्तु संरक्षणका क्षेत्रमा हात पारेको उपलब्धि विश्वकै लागि उदाहरणीय भएको बताउँदै वन्यजन्तुको अवैध कारोबार तथा निकासी रोक्न सबै पक्ष मिलेर काम गर्नुपर्नेमा जोड दिनु भएको थियो। भिजन समाचारमा एउटा अब निर्दयी र निष्ठुरी आमाको यो सन्दर्भ। आफ्ना सन्तानका लागि आफ्नो ज्यान दिने आमाका कथाहरू जति पनि सुनिन्छन्, तर कहिलेकाहीँ यस्ती आमाको चर्चा हुन्छ जसले नाबालक आफ्ना सन्तानको हत्या गरेर अर्कैसँग भाग्छन्। यस्तै भएको छ ताप्लेजुङमा। ताप्लेजुङको पाथिभरा याङबरक वडा नम्बर 2 की एक 20 वर्षीय आमाले आफ्नै जुम्ल्या छोरीको खाल्डे चर्पीमा डुबाएर निर्मम हत्या गरेकी छिन्। जुम्ल्या छोरीलाई सेफ्टी ट्याङ्कीमा फालेर हिँडेकी कमला नाम गरेकी ती युवती भर्खर 20 वर्षकी छिन्। उनले उदयपुरका गाडीका सहचालकसँग भागी विवाह गरेकी थिइन्, तर सम्बन्ध लामो समयसम्म रहेन। गर्भवती भएपछि माइती आउने क्रममा गाडीमा इलाम आइपुग्दा दुई छोरीलाई जन्म दिएकी थिइन्। उनीहरू भदौ 5 गते 1 वर्षका पुग्दै थिए। कमलाले कच्ची शौचालयभित्र दिशामा डुबाइएकी एक छोरीको उपचारका क्रममा मृत्यु भएको थियो भने अर्कीको शव सेफ्टी ट्याङ्कीमा फेला परेको थियो। नाबालक हत्या गर्ने कमला विरुद्ध प्रहरीमा जाहेरी परेको छ र प्रहरीले उनको खोजी गरिरहेको छ। छोरीको हत्यापछि फरार रहेकी कमला 1 वर्षे जुम्ल्या छोरीका साथ माइतीमा बस्दै आएकी थिए। कमलाकी आमा सञ्ज मायाका अनुसार 26 गते छोरी र नातिनीलाई घरमा छाडेर उनी तलको घरमा झरेकी थिइन्। भिजन समाचारमा अब विश्व सन्दर्भ। विश्व सन्दर्भमा जापानी प्रधानमन्त्री आबेको यो खबर। जापानी प्रधानमन्त्री सिन्जो आबेले आफू पुनः सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टी एलडिपी को अध्यक्ष बन्न इच्छुक रहेको बताउनु भएको छ। पार्टीको महाधिवेशनको एक महिना अघि आबेले सो इच्छा व्यक्त गर्नुभएको हो। प्रधानमन्त्री आबेले यामागुचीको नागातो सहरस्थित आफ्ना पिताको समाधिस्थलको दर्शनपछि समर्थकहरूमा सो कुरा बताउनु भएको हो। समर्थकहरूमा प्रधानमन्त्री आबेले बितेको 6 वर्षमा जापान र जापानी नागरिकका लागि आफ्नो सबै कुरा समर्पित गरेको र यो जिम्मेवारी उठाइरहने इच्छा व्यक्त गर्नुभएको हो। यसअघि आबेले शनिबारको पार्टी बैठकमा पनि सो कुरा बताउनु भएको थियो। त्यसो त पार्टीको अध्यक्ष पदको निर्वाचनका लागि संविधान संशोधन एक प्रमुख मुद्दा हुन सक्ने बताइएको छ। प्रधानमन्त्री आबे संविधान तीव्र संशोधनको पक्षमा हुनुहुन्छ। आबेले आफ्नो पार्टी संविधान संशोधन सम्बन्धी वार्ता तीव्र गतिमा अघि बढाएर आगामी संसद अधिवेशनमा संशोधन गर्ने प्रस्ताव लैजान सकियोस् भन्ने पक्षमा हुनुहुन्छ। उता अध्यक्षका भावी उम्मेदवारीको घोषणा गरेका एलडिपीका पूर्व महासचिव सिगेरु इसिबा यसप्रति सन्देहास्पद धारणा राख्नुहुन्छ। उहाँका अनुसार संविधान संशोधन अघि यो मुद्दामाथि अरू बढी छलफलको आवश्यकता छ। अन्तर्राष्ट्रिय समाचारमा अब अमेरिकी पादरीहरूको करतुतको यो खबर। समाचारको सुरुवात यस्तो छ। एकजना धर्मगुरुले 7 वर्षीय बालिकालाई बलात्कार गरे। अर्का धर्मगुरुले 9 वर्षका बालकलाई मुख मैथुन गर्न बाध्य तुल्याए र ती बालकको मुख शुद्ध बनाउन कथित पवित्र पानी छर्किए। पेन्सिल्भेनिया स्थित रोमन क्याथोलिक चर्चका करिब 300 धर्मगुरुबाट पीडित यी केही प्रतिनिधि बालबालिका मात्र हुन्। संसारभर चर्चा पाएको र मंगलबार सार्वजनिक गरिएको यस सम्बन्धी विस्तृत प्रतिवेदनले यस्ता 1000 घटना सार्वजनिक गरेको छ। यो प्रतिवेदन सन् 1940 को दशक यताका घटना विवरण समेटिएका छन्। पेन्सिल्भेनिया राज्यको बृहत अनुसन्धान समिति ग्रान्ड जुरीले मंगलबार जारी गरेको प्रतिवेदनमा हाल वासिङटन डिसीका मुख्य पादरीले जानाजान उजुरीहरू ढाकछोप गर्ने गरेको उल्लेख छ। यौन शोषणमा परेका बालबालिकाको वास्तविक संख्या अझ ठूलो हुने अनुमान गरिएको छ, किनभने गिर्जाघरका कैयौं गोप्य रेकर्डहरू पहिले नष्ट भइसकेका छन् र कतिपय पीडितले घटना सार्वजनिक गर्न रुचाएका छैनन्, जुरीले भनेको छ। अमेरिकी गिर्जाघरमा दुर्व्यवहारका घटना दिनौं सार्वजनिक हुन थालेपछि सन् 2002 मा व्यापक सुधारका कार्यहरू अघि सारिएको थियो। पादरीहरूमाथि कानुनी कारवाही हुन सक्ने तथा बाल यौन शोषणमा संलग्न रहेका पादरीलाई त्यस्ता पदबाट हटाउने कडा नियम पनि ल्याइयो, तर बृहत अनुसन्धान समितिले अझ बढी परिवर्तनको आवश्यकता औल्याएको छ। यो सन्दर्भसँगै यो साताको भिजन खबर यति नै। जाँदा जाँदै प्रमुख समाचार शीर्षक पुनः एकपटक। अब बाबुआमा नहेर्ने छोराछोरी कारवाहीको भागी। भारतका पूर्व प्रधानमन्त्री वाजपेयीको निधन, प्रधानमन्त्री ओलीबाट समवेदना। सरकारको सुरुवाती काम नै राम्रो नभएको पौडेलको आरोप।
चुनावका बेला राहतको प्याकेज, सरकार बनेपछि करको भारी। पुनर्निर्माण ठोस कार्ययोजनाका साथ अघि बढ्ने। निर्दयी आमा जसले दुई सन्तानलाई चर्पीमा डुबाएर मारे। र अन्तर्राष्ट्रिय सन्दर्भमा जापानी प्रधानमन्त्री आबे तेस्रो पटक नेतृत्व लिन इच्छुक। अनि धर्मको आडमा के मात्रै गर्दैनन् अमेरिकी पादरीहरू। हस् त, यो साता हामीलाई बिदा दिनुहोस्। हामीलाई निरन्तर हेर्दै गर्नुहोला, सब्सक्राइब र लाइक गर्न नबिर्सनुहोला। आवश्यक सुझाव र प्रतिक्रियाहरू पनि दिन नभुल्नुहोला। नमस्कार।